सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले हामी सम संस्कृति पार्कमा रहेका छौँ, जहाँ यो अस्तिको बाढीले यो एसटिस रक गार्डनमा क्षति गरेको थियो र त्यही क्षतिलाई समाधान गर्नको निम्ति यहाँ ग्याबिन लाउने काम भइरहेको छ र उक्त दृश्य म यहाँहरूमाझ देखाउन लागिरहेको छु। म निकै टाढाबाट कैद गरिरहेको छु आदरणीय दर्शक महानुभावहरू। यहाँ निकै राम्रो र एकदम मेहनतका साथ यहाँ चाहिँ ग्याबिन जाली लाउने काम भइरहेको छ। हामी उक्त दृश्य यहाँहरूको माझ देखाउन लागिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। यहाँ ग्याबिन जाली लाउने काम भइरहेको छ। हामी उक्त दृश्य देखाइरहेका छौँ आदरणीय दर्शक महानुभावहरू।
यताको ढुक्कै यसलाई खतरा भइहाल्छ।
नमस्कार छ आमाज्यू,
हजुर नमस्ते, नमस्ते सर, मिडिया सरहरूलाई नमस्कार।
नमस्कार। आज श्रमदानमा आउनुभयो। हाम्रो दिदीबहिनी ग्रुपमा तपाईँहरू एक दुईजना मात्रै आज चाहिँ उपस्थित रहनुभयो।
हजुर के गर्नु अब, आज कता फिल्म थियो अरे, फिल्म अब हिजो कन्सर्ट भएन, केटीहरू फिल्म हेर्नु गयो होला कता कता भन्थ्यो।
यो फेरि बर्सातको कारणले पनि।
यो वर्षाले गर्दाखेरि अब देशमा हाहाकार चलिरहेछ, मान्छे मरिरहेछ, के न गरा के गर्नु यत्रो।
हजुर, देशैभरि अहिले चाहिँ बाढी पहिरोले हाहाकार भइरहेको अवस्थामा।
एकदम नेपालीको मनमा छुइरहेको त्यतिखेर एकदम नाजुक छ, पिरो भइरहेछ क्या।
हजुर, हो,
जस्तै अब नेपालीलाई लगिरहेछ, हामीलाई हाम्रो नागरिकलाई लगेछ, हाम्रो देशको मान्छे घटेको छ, हाम्रो नागरिक घटेको छ, हामीलाई पिर परिरहेछ।
हजुर हजुर हजुर
अब के गर्नु, कति मान्छे 40जना निकाल्यो, 50जना निकाल्यो भन्छ, कति पिर लाग्छ म त, के गर्नु।
हजुर हजुर।
औ उँभोको माथिको 3जनालाई पिर छैन, शोक छैन, ताप छैन, कुर्सीमा बसेको छ, आइरहेछ, परे खाइरहेछ।
पिर छैन छैन।
अब अरूलाई चाहिँ हामीलाई पिर लाग्छ। हाम्रो साथीभाइ, हाम्रो नेपाली जनता घट्यो, हामीलाई अब पिर त लाग्छ नि।
हजुर,
यत्रो खोला बाढीहरू जहाँसुकै अब प्रकृतिसँग के लाग्नु र, प्रकृतिले यसै गर्छ, के गर्नु।
हो हो हो। ए ल आमाज्यू।
यसमा ठुल्ठुलो छ।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले हामी तपाईँहरूलाई यो शमशेर पार्कको एसटिएस रक गार्डन र एसटिबी रोज गार्डनको बिचमा बग्ने सर्दो खोलामा ग्याबिनको काम भइरहेको दृश्य हामी तपाईँलाई देखाइसकेका छौँ र अहिले पनि देखाइरहेका छौँ। र यहाँहरूले जुन यो विकासको काम कस्तो लागिरहेको छ, जुन हिसाबले हामीले लिइरहेका छौँ, यो एउटा सकारात्मक काम हो। यानि कि यहाँहरू पनि यो विकासको काम यो अभियानमा जोडिन चाहनुहुन्छ भने आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू यो ठाउँमा श्रमदान गर्न आउन पाउनु भएको छैन भने प्रत्येक शनिबार धरानमा श्रमदान अभियान हुने गर्दछ र त्यहाँ तपाईँहरू आउन सक्नुहुनेछ। साथै तपाईँहरूले श्रमदानमा आउन नभ्याए तापनि धारापानी अनलाइन मिडियाको तर्फबाट हामीले आज यो भिडियो बनाएका छौँ, यो दृश्य तपाईँहरूलाई देखाएका छौँ र उक्त दृश्य हेर्न सक्नुहुनेछ। साथै हाम्रो धारापानी अनलाइन मिडियालाई लाइक, सेयर, सब्सक्राइब गरिदिन सक्नुहुनेछ र हामी यस्तै यस्तै भिडियोहरू यहाँहरूमाझ ल्याउने प्रण गर्दै आगामी दिनहरूमा भेट्ने बाचासहित आज भने हामी तपाईँहरूमाझ बिदा चाहन्छौँ र बिदा लिनुभन्दा अगाडि हाम्रो धारापानी अनलाइन मिडियालाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला र विकासको लागि हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढौँ भन्दै यहाँहरूमाझ बिदा चाहन्छु। हवस् त, धन्यवाद।